कस्तो साइको भने म त यहाँदेखि सट्टा आयो अनि सबै लिनुभयो, मैले काट्छु भनेर उता लगेँ कि झन् त्यसपछि उता लगेँ कि झन् त्यसपछि।
बच्चा थियो, केही पनि भएन बच्चा। आफै होइन हान्दै।
कन्टेन्टको कुरा गर्नुहुन्छ यार,
हेलो एन्ड नमस्ते beautiful people, welcome back to my अनि भ्लग। र आजको भ्लग चाहिँ अब त्यस्तै छ है। अनि हिजो चाहिँ अलिकति एक्सिडेन्ट नै पऱ्यो भन्नुपर्छ। अनि धन्न मान्छेहरूलाई चाहिँ केही भएन। अनि म चाहिँ एकछिन वेट गर्नु होला, त्यो भिडियो पनि राख्छु। जुन मैले त्यो जुन अब एक्सिडेन्ट भयो त्यो ठोकेको चाहिँ छैन, त्यसपछि ठोकिसकेपछिको चाहिँ भिडियो छ। अब मैले खिच्न पाएको थिइनँ, गोप्रो चाहिँ अन गरेको थिइनँ, अनि त्यही भएर नि त्यो मिस भयो। ठिकै छ, अब कहिलेकाहीँ हुन्छ, गाडीहरू चलाएपछि अब कहिलेकाहीँ दुर्घटना भन्ने कुरो त भइहाल्छ नै। अनि धन्न दुर्भाग्यवश हामीलाई केही भएन भन्ने कुरा हो। र बाइक चाहिँ हल्का हल्का चाहिँ अब स्क्र्याचहरू आएको छ, तर त्यो कुराहरू पनि अब हेर्नु होला, एकछिनपछि म देखाउँछु। त्यो त्यही हो फुल अब चाहिँ त्यस्तै भएको थियो हिजो चाहिँ, एउटा त के भन्नु। सो त्यही हो, त्यही अब भिडियो हेरेर के कस्तो भएको छ एकचोटि हेर्नु होला। अनि सब्सक्राइब गर्नु होला। त अनि 5K झन् स्पेसल हानौँ भनेर सोचिरहेको थिएँ मैले पनि, अनि भएन, के गर्नु त न, 5K नि स्पेसल गर्छु भनेर सोचिरहेको थिएँ, सो भएन। अब 5K अब यस्तै भयो, एक्सिडेन्ट भयो, यस्तो भएको छ क्या, हेर्नु न त्यस्तो रातो भएको छ। अनि एउटा दाइ पछि बस्नेको चाहिँ त्यस्तो उयो भएको थियो, तर केही भएन खास चाहिँ। त्यही हो, भिडियो हेरौँ।
यी उनीहरू झन्डै ढलेन। आफै जोसिन्छ अटोवाला,
केही भएको छैन के?
आफै जोसिन्छ अटोवाला त।
कस्तो साइको भने हल हेर्नु न, यस्तो भइसक्यो ह्यान्डल अब। ए यो भाइजर गएको छ। ए त्यसरी ओभरलिन होइन नि यार, स्वाट्ट एकचोटि यहाँ एटलिस्ट हेडी गएको हुन्छ। ठुलो कुरा
ए सिधै आइरहनु थियो,
यस्तो आएको थिएँ, उसले वाट्ट आयो कि स्वाट्ट, अनि म फेरि यस्तो काटेर यसलाई कर्न खोज्नु फेरि यता आयो के।
च्याट्ट आयो।
अनि घुमाउन त स्पिडमा घुमाउने होइन नि त।
के फुट्यो फुट्न त
बोला आँखा साखा निकालिदिन्छु।
कहाँ जाने कि नाना हेर्नु त के भयो के भएन हजुरलाई लाग्यो के भयो? हो
पऱ्यो भने भेट्यो एउटा
ओ यार साइको भ्याउन्न के त्यसलाई बोलाउन अटोलाई।
के गर्ने कि उसको पनि डह्रो गाखा
खै दाइ
उसले टोपीले वाला होइन पऱ्यो, उसले सफा भेटा हुन्छ कि
एक मिनट हेर्नु, यत्रो गएको छ कि लेखा। हजुर केही भयो के भयो? कुचिने हेर्नु दाइ, गल्ती हो कि त यस्तो न एकचोटि एटलिस्ट
ब्लाइन्ड परेर पनि हो कि हामी पनि बिस्तारै थियौँ, ब्लाइन्ड परेर हो कि।
होइन दाइ, यहाँदेखि सट्टा आयो अनि सबै लिनुभयो, मैले काट्छु भनेर उता लगेँ कि झन् त्यसपछि। हेर्नु यस्तो ह्यान्डलले कति धेरै गयो।
अब दुइटैको गल्ती भइसक्यो त, साथ दिनु।
भिडभाड नगरौँ, जाउँ।
ए के चाहिँ भएको छ र आमा सबैजना
बस्नु न, बस्नु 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 के बस्नु न। ल दाइ है, कस्तो प्यास लाग्छ है।
अलि अगाडि
के हो यो, के टकटक गर्छ त नि?
सेट यार, कस्तो यार बाइक ठोक्यो। केमा के टकटक, के टकटक लाग्यो?
ओए ब्याग थियो कि त्यहीमा चाहिँ त्यो धक्का गरिराखेर मेरो त चाकमा पो चोट लाग्यो कि।
चाकमा लाग्छ तपाईँले। अब यसले क्याटलाई के गर्नु, यसले यो पनि यस्तो कति धेरै बचाएको नि, कति धेरै फुट्नेबाट बचायो यार मासाला।
यो बनिहाल्छ, उता मजाले हो नि त।
यो गएछ, यो पनि गएछ। के म त धेरै हेर्नु यो
अगाडिको यो मफिङ गरेपछि भइहाल्छ। त्यो मिलामलाई के अलि
कस्तो घ्याच्चै हान्दै।
ह्यान्डल होला ढकढक गर्ने त, ह्यान्डल होला ढकढक गर्ने त, फुत्किँदा फुत्किँदा भइहाल्छ।
ल गाइस यार ब्याड लक भनेको कस्तो हेर्नु, यो ह्यान्डलले दुइटै हल्यो क्या फेरि, सब दुइटै जाक्यो। तर कति खराब बज्यो नि बस्नु त धेरै। हजुरलाई हल्का केही भयो कि नै, म त कस्तो रहेछ राम्रै छ
केही भएको छैन, न त बरु
कस्तो यार। त्यो के घोप्दिरहेको छ क्या? ए तेल घोप्थ्यो कि के घोप्थ्यो यार यो?
तेल होइन, कुलिङ वाटर हो कि
कुलिङ वाटर हो नि, कुलिङ वाटर घोप्थ्यो होला, यहाँदेखि नै घोप्थ्यो रहेछ। एकछिन है त म त भेज के टकटक
ह्यान्डल हो कि ह्यान्डल
ह्यान्डल हो र? होइन
खै त
किन
ह्यान्डल हो कि
ह्यान्डल हो र? कस्तो दिमाग झन्डै के भयो भन्नु न, कस्तो यार
कति बच्यो भाइ, कति बच्यो? भिमसेनको हेर चाहिँ है के छ
टकटक गर्छ के
के हो यार, क्या ढकढक दिइरहेको छ।
ह्यान्डल हो कि
ह्यान्डल होइन, ह्यान्डल होइन, यता भित्रबाट आएर।
होइन कि नि?
ओ ब्याग ल्याउनु भयो, ब्याग त्यही छोडेको मैले, त्यही बाटो मुनि।
खोइ कहाँ
गो भाइ गयो।
कस्तो मान्छेहरू आउटै आउनु तिनीहरूलाई फेरि उसो हेर्नु त्यही सर्क्यो अहिले दुखेर
खासमा त्यसको नि लाइसेन्स रहन्छ।
त्यही भएर त चुप लाग्यो। उफ
झोला ल्याउनु भयो?
कस्तो झ्याउ लाग्दो।
झोला छ त्यहाँनिर,
ब्याग त्यही छ कि
जानु झोला लिएर आउनु। के हो झोला त्यही छ र के ब्याग?
बाटो तलबाट राखेको थिएँ मैले ब्याग।
ल
हो यहाँले बोक्नु भएको थियो कि?
अनि त्यसको लाइसेन्स छैन होला सायद, त्यही भएर त नत्र छोडिदिन्थ्यो। अब तिमीले साँच्ची बनाउन खोज्छौ सो गर्छु भने मेरो नागरिकता लाइसेन्स सो गर गराऊ, नत्र भने छोडिदियो बराबरै हुन्छ।
पुरै गयो कि हामी।
उसको पनि पुरै डम्का भित्र पनि।
के गर्नु, मेरो के ठोक्यो ठोकिने,
लाइसेन्स गर्नु डर हराउनु कि तलबाट
मेरो फेरि यहाँदेखि आवाज आइरह के कट कट गरेर कस्तो गर लाग्छ भने यार।
तिम्रो लाइसेन्स छैन?
अब बराबर हुन्छ, नत्र सब
लास्टमा आफै उल्टो तिर्दिनु पनि पर्छ अनि झ्याउ हुन्छ।
आजकल त 15,000 हो भएको त रेट फेरि।
लाइसेन्स नभएर त धेरै गाह्रो हुन्छ। मेरो पनि लाइसेन्स छैन फेरि।
छैन
तपाईँको नि
ह्यान्डल हेर्नु न, ह्यान्डल भाँच्यो होला उस्तै परे।
अब तिम्रो नाममा आएको नत्र भने मेरो लाइसेन्स देखाए पनि हुन्थ्यो फेरि।
लाइसेन्स त छ धेरै।
मान्छन्
उनको नाममा आयो क्या सबै बाइक त
के बाइक सुन न, बाइक त जसको नाममै भयो नि चलाउने, अनि इन
बाइक जसको नाम भने चलाउने मान्छे
चलाउने मान्छे
छन् अनि अब बाइक त ल मैले बाइक लगेर गएँ, जाने किन अब मेरो लाइसेन्स छ, अब आफ्नै बाइक भएर आफ्नो लाइसेन्स भने के काम त?
मेरो बाइक जसले लगिनु भयो लाइसेन्स भयो भने यो बाइक अब अरूको नाममा नि त, यो बाइक कहाँ मेरो अङ्कलको नाममा लाइसेन्स भएको पैसा चाहिँ
उफ यत्तिकैमा ल यस्तो छ दिनको
अब तिमीले अब लाइसेन्स सो गरेर के काम? यो त अब सबले देख्छ अनि यसले चलाएको छ भनेर।
मेरो बाल घरबाट निस्किन्,
लाइसेन्स नभएको त झ्याउ हुन्छ।
जाम के छिटो जाम यार, घाम भइसक्यो यार, जाम एकछिन ग्यारेज
मेरो बाल घरबाट निस्किँदैन भन्दा त्यो एकछिन
यस्तो ह्यान्डलले कहाँ जानु त अनि?
ग्यारेज त अझै हुन्न भाइ, आज क्यान्सल गरौँ।
भाइ भिडियो ब्लर गर्न हालेबाट मलाई मेरो बाल घरबाट निस्किँदैन भाइ।
यस्तो हेर भिडियो त भइरहेछ हो,
त्यही त बरु त ब्लर गरेँ कि पुरै।
कस्तो झ्याउ लाग्दो क्या।
हेर्नु नि मलाई त्यत्रो चोट लागेको त्यहाँ।
मैले त्यसलाई बसाल्ने भनिरहेको थिएँ भनेर,
ल के गर्नु,
हाँ
मैले त्यसलाई बसाल्ने भनेको थिएँ, सुन्यो?
मलाई यस्तो ढल्या छ बाइक त।
एक्कासी आयो, म फेरि रोक्नु पर्ने, फेरि म काट्छु भनेर गएँ कि, फेरि त्यसले पनि घ्याच्चै ल्याइहाल्यो कि। कस्तो अटोवालाहरू यस्तै गर्छ नि यार, भने आफ्नै पनि गल्ती होला के अरे, के भन्नु यार।
मैले यहाँ तल उसमा पानी ट्याङ्कीमा होइन, त्यसको पनि लाइसेन्स थिएन, मेरो पनि थिएन। एफजेड बाइक त्यसले साइड लाइट नदिएर यता गइदियो, ओभरटेक गर्छु भन्दा सिधै बाइक उडाइदिएको मैले। त्यसकोमा त बच्चा थियो, केही पनि भएन, बच्चा आमा त पछाडि बुढी।
मैले त आफै होइन हानिदिएको पार्टी।
मैले त त्यसलाई तिराइदिएँ। अब पुलिस दाइले, एउटा मेरो दाइ थियो पर्दामा, दाइ यस्तो छ भने त्यसले बोलायो पुलिसलाई, अनि हस्पिटल लग्यो, आफै उपचार गरिदियो, बाइक पनि बनाइदियो।
त्यो
मैले केही थिएन कागज।
के अरे क्यान्सल हुन्छ त आज, क्यान्सल हुन्छ त, कस्तो जाने यस्तो ल्याएर त। हेर्नु त ह्यान्डल, म त कति उब्ले सक्यो, म त ठ्याक्क उब्न गएको थिएँ कि बाइक ढलेर नि, ढल्न ढल्यो, यो दाइले ढल्नु भएछ,
म त ढलेन नि, म त ठिङ्गै उम्मेको पुरै।
म पनि ठिङ्गै उभिएको के।
कस्तो ढल्या नि
बाइक ढल्यो, म त सिधै खुट्टा टेकेर उता गइदिएको थिएँ। ब्याग चाहिँ तल भुइँमा खसेको, मोबाइल फुट्यो कि हो भनेर थिएँ, मोबाइल त के भएन।
क्या एकछिन के म पनि सबैले
म एक्सिडेन्टमा पऱ्यो रे भन्ने थाहा भएपछि मेरो बाल निस्किँदैन म त।
त्यही त म पर्छ भनेर त मैले
हाँ कस्तो यार ब्याड लक के मान्छेले नि, त्यो कोट्लो कोट्लो गर्छ नि होइन, के कोट्लो गर्दो रहेछ क्या यार।
तिम्रो कि
त्यसले कस्तो अर्कै भएको क्या,
यो मान्छेको नरिस यो बाटोमा
यो त परेको हो, यो चाहिँ हल्लिरह, अनि अगाडि कहाँबाट कोट्लो कोट्लो साउन्ड आइरहेको कि।
यत्तिकैमा दिन पनि झुर क्या आज। उफ कहाँ गयो ग्यारेज निस्क्यौँ, कहाँ गयो तिमी?
क्यान्सल गर्ने क्या
तपाईँहरू जानु न ठ्याक्क चारजना, कतिजना, पाँचजना, हामी दुइटा बाइक बनाउँछौँ गएर।
ह्यान्डल सोलो होइन भाइ, बिस्तारै बिस्तारै गइहाल्छ होला, आएर साँझ राखौँला।
होइन हुन्न र ल, यस्तो भइसक्यो किन निस्किनु भन्नु,
यो गयो फेरि जाम, फेरि क्यान्सल हानिदिउँ। किन जाने,
अहिले खुट्टा दुखिरह्यो त्यो त्यस्तो त लागेन लाग्न र।
मलाई रुन्छ होला भने रुइन नि धन्न।
त्यस्तो नभन नि यार, कसम भने यार,
मलाई एउटा भाइले राखेर 220बाट सिधै इबीमा हानिदियो, त्यसलाई केही भएन, मलाई चोट लाग्यो पछाडिबाट।
सोधै म फेरि रोकिनु पर्ने, त्यसलाई काटिहाल्छु भनेर फेरि गएँ कि नि, त्यही भएर नि उ भयो क्या यार मासला
कतारले कतार फुकायो
मलाई त धेरै डर लाग्छ, म 4 चोटि एक्सिडेन्ट गरिसकेँ त्यो बाइकबाट।
होइन के भन्छ
यार।
जाने नि यार, किन जाने, अलिकति फेरि बनाउने के गर्ने, किन जाने, जाम बरु भन्दा भेला
उफ के सोचे थिए जिन्दगी।
जाम हेर भाइ, मजाक नगर, जाम बरु होइन ग्यास जाम नै मलाई
ग्यारेज एकछिन ग्यारेज जाऊँ, बन्यो भने निस्क्यौँला नि, ह्यान्डल मात्रै कस्यो भने त भइहाल्यो नि।
हुन्न हुन्न भाइ, अब कसो नि फेरि कसो गर्छ यार, क्यान्सल भएपछि क्यान्सल
मलाई कति तनाव लागिरहेको। उफ
दुख्दिन त बड्डे यत्रो चोट लागेर
एक दिन तिम्रो भोलि यस्तै बेलुका भोलि त्यो दुखाइ छुनै मिल्दैन अब।
दाइ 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 निस्क्यौँ भन्नु आउनु।
चार बजी बेस गर्ने भइगयो अरे। घरमा निस्किँदैछ म नै घर
एउटा भाइ जे भने एउटा कन्टेन्ट त बन्यो।
कन्टेन्टको कुरा गर्नुहुन्छ यार, कसम मान्छे यहाँ कस्तो भइरह, पसिना हेर्नु न यहाँ।
कलर झरिहाल्छ नि यार।
झर्छ भाइ, केलामा चाहिँ भएर झस्की झरिहाल्ला।
ल गाइज यत्तिकै मात्रै हो के अरे, अब यस्तै भयो, अलिकछिन उता गरेर देखाउँला ग्यारेज गएर है त।